इपोमा पनि सम्पूर्ण यहाँ जति पनि डिएक्सन प्रेमीहरू हुनुहुन्छ, डिएक्सन मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई पनि इपोमा welcome छ। र त्यतिकै नआउनुहोस्, तपाईँहरूले लगाउनु भएको जुन कपडाहरूमा चेन्ज गरेर आउनुहोस्। जो जो आज स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी भएर आउनुहोस्। जो जो स्टार रुबी हुनुहुन्छ, स्टार डायमन्ड बनेर आउनुहोस्। स्टार डायमन्ड भइसक्नुभएको हाम्रो सरहरू हुनुहुन्छ, उहाँ चाहिँ डबल डायमन्ड बनेर आउनुहोस्। हजुरहरूलाई पनि इपोमा एकदमै स्वागत छ। र आज मेरो डिएक्सनको यात्रा भन्नुपर्दाखेरि आज 26 महिना क्रस गर्दाखेरि चाहिँ मैले पनि यो गएको महिनामा चाहिँ स्टार डायमन्डको पद एचिभ गरेको हो। र हजुरहरूले पनि कतिपय मान्छेहरू 5 वर्ष 6 वर्ष गर्दा पनि डिएक्सनमा डायमन्ड बन्न सकिएन भनेर फुलपुरमा हात लगाउनुहुन्छ है। त्यो आफूमा कमजोरी हो। कमजोरी केमा छ, केमा कमजोरी भइराखेको छ? मैले सिस्टमको बारेमा फलो गर्न सकिनँ कि साथीलाई, मैले प्रोडक्टको बारेमा पो कसैलाई फलो गर्न सकिनँ कि म त यो डिएक्सनको सिस्टमभित्र पो छैन कि? आफूले आफूलाई प्रश्न गर्नुहोस्। हामी आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए 5 वर्ष पछाडि भए पनि तपाईँलाई डिएक्सनको सिस्टमले डायमन्ड बन्ने एउटा जुन सिस्टम दिएको छ त्यो तपाईँहरूको हातमा हो। त्यसैले पोजिटिभ माइन्ड, पोजिटिभ थिङ्किङ, जो व्यक्तिले पोजिटिभ थिङ्किङ बनाएर हिँडेको हुन्छ त्यो व्यक्ति नै भोलि गएर सक्सेस बन्ने। तपाईँहरू आज यति पोजिटिभ कुराहरू सुनेर जानुहुन्छ, पोजिटिभ मान्छेहरूसँग चाहिँ बसेर केही कुराहरू सिकेर जानुहुन्छ, त्यही कुरालाई साथीहरूलाई होस्टेलमा गएर फलो अप गर्नुहोस् सिस्टममा गएर। फेरि यहाँ यति राम्रो राम्रो कुराहरू भइरहेको छ, जिन्दगी परिवर्तन गर्ने, पुस्तकलाई एउटा चेन्ज गर्ने चाहिँ एउटा यहाँ कुरा भइरहेको छ भने तपाईँहरूले चाहिँ यो कुरालाई लिएर होस्टेलमा गएर चाहिँ नेगेटिभ तरिकाले साथीहरूले सेयर गर्नुभयो भने तपाईँले यो प्लेटफर्ममध्ये जुनसुकै क्षेत्रमा गएर पनि तपाईँ सक्सेस हुन्छु भनेर नसोचे पनि हुन्छ। किनभने डिएक्सनको सिस्टमभन्दा अरू अरू सिस्टममा हेर्नुहोस्, अरू नेटवर्कमा हेर्नुहोस्, कस्तो कस्तो सिस्टमहरू छ। म पनि त्यही हर्कमा हिजोको दिनमा फसेर आएको मान्छे हो। मैले डिएक्सन पहिले सुन्न चाहदिनँ थिएँ। मेरो अपलाइन हुनुहुन्छ जोरमा योगेश राई, जुन मलाई यो प्लेटफर्म चिनाउनु हुने र म जुन बेला ग्यास्ट्रिकले चाहिँ पीडित भएर छटपटिएको अवस्थामा कम्पनीले घर पठाउनेसम्म भइसकेको अवस्थामा मलाई जुन प्रोडक्टको बारेमा बुझाउनु भयो, सिकाउनु भयो, सुनाउनु भयो र मेरो जन्म दिने दाता नभए पनि डिएक्सनमा एउटा कर्म दिने दाता हुनुहुन्छ उहाँ स्टार रुबी, स्टार रुबी मेरो अफलाइन, उहाँलाई पनि म जहाँ भए पनि सम्झन चाहन्छु। कति राम्रो सिस्टम छ हेर्नुहोस् त। मेरो अपलाइन स्टार रुबी हुनुहुन्छ क्या मित्रहरू। डिएक्सनको सिस्टम।